त्रिपिटक भनेको के हो? के हो भने पुस्तकहरू हो। त्रिपिटिका भनेको के हो? त्रि भनेको के हो? त्रि भनेको के हो? तिनटा भनेको नि हैन। अनि पिटक भनेको के भनेको? पिटक भनेको के भनेको? के भनेको? रत्न हो? होइन होला। पिटक भनेको के भनेको? के भन्छ नेपालीमा? टोक्री भन्छ, के भन्छ? यो हुन्छ नि सामान हाल्ने ठाउँ, के भन्छ? टोक्री भन्छ। बास्केटलाई के भन्छ? टोकरी भन्छ हो, टोकरी भन्छ हैन। अब इङ्ग्लिसमा थ्री बास्केट भन्छ नि हैन, नेपालीमा त्रि के हो भने तिनटा के भने टोकरी, टोकरी हो। सामान हाल्ने ठाउँ हुन्छ नि हैन, यसो सामान हाल्ने ठाउँ। अब यता त्रिपिटिका भन्दाखेरि चाहिँ बुद्ध जन्मेर कति वर्षपछि चाहिँ उहाँले दरबार छोड्नुभयो? तपाईँले भन्नु ल, कति कति पढ्नु भएछ? म तपाईँलाई आज एक्जाम टेस्ट गर्छु हैन। बुद्ध आजभन्दा 2600 वर्ष अगाडि जन्मिनु भयो हैन। उहाँ लुम्बिनीको हैन राज परिवारमा हैन जन्मिनु भयो। ल, यो त सबैले थाहा छ, राजकुमार भएर जन्म्यो। उहाँ कति कति वर्षको हैन उमेर हुँदाखेरि चाहिँ उहाँले दरबार छोड्नु भयो? ल, सबैले हैन नजान्नेहरूले भन्नु त ल, लामाहरूले त सबैले थाहा छ होला हैन। ल तपाईँले भन्नु त, कति वर्षको उमेरमा? 12 वर्षको उमेरमा होइन होला, 7 वर्षको उमेरमा दरबार छोड्नुभयो। तपाईँहरूले के धर्म प्रवचन सुन्दैन के हो? 20 वर्षको उमेरमा दरबार छोड्नु भएको हो? 29 हो। अब चाहिँ अलिकति राइट भन्ने होइन। यसरी कसैले 16 वर्ष भनिरहेको छ यता होइन। 29 इयर्स भनेको कति हो? 29 वर्ष हुँदाखेरि उहाँले के गर्नुभयो? दरबार छोड्नुभयो। बुझ्नु होइन? दरबार छोडेर के कहाँ गयो? दरबार छोडेर कहाँ गयो? हुन्छ, दरबार छोडेर होइन उहाँ के घुम्न गएको थियो विदेशतिर, युरोपतिर, अमेरिकातिर, अस्ट्रेलियातिर ध्यान गर्नु गएको थियो। के को मार्ग खोज्न? सत्यको मार्ग खोज्न गएको थियो। गुड गुड होइन। अब उहाँले दरबार छोडेर होइन, अब उहाँलाई दरबार किन छोड्यो ल? यो अब तपाईँले कतिको बुद्धको बारेमा होइन कतिको थाहा छ हेरौँ। बुद्धले दरबार किन छोड्यो? उहाँ दरबारमा मुड खराब भएर होइन, बुवासँग झगडा परेर होइन, आफ्नो सिद्धार्थ गौतमको आफ्नो श्रीमती थिए कि थिएन, छोरा थिए कि थिएन होइन? अब श्रीमतीसँग झगडा परेर होइन घर छोडेर भागेको हो कि किन दरबार छोड्नु भएको उहाँले? माया के हो? महामोहादेखि चाहिँ के गर्छु? ठिकै छ, यो कुरा त ठिकै छ। तर उहाँले दरबार छोड्नुभन्दा अगाडि के देखेको थियो? दरबारको बाहिर के देख्नु भएको थियो? के देखेको थियो? भूत देखेको थियो? साधु देखेको थियो? लास देख्नुभयो? अरू के देख्नुभयो? वृद्ध मान्छे देख्नुभयो। अनि के देख्नुभयो? एउटा बिमारी मान्छे देखिएको थियो। तर दरबारभित्र उहाँले होइन 29 इयर्ससम्म चाहिँ किन देखेन होला भन्नु त? उहाँले पहिलाचोटि यो उहाँ 29 इयर्समा होइन उहाँले पहिलाचोटि मरेको मान्छे देखेको, पहिला किन नदेखेको? 20 होइन 25 यो 30 वर्षसम्म किन उहाँले बिमारी देख्नु भएन र? मरेको मान्छे देख्नु भएन र? बुढो मान्छे देख्नु भएन र? दरबारभित्र किन देखेन होला भन्नु त? तपाईँहरूले होइन बुद्धको जीवनी यति राम्रो सुनेन रहेछ, बुझ्नु भएन? यता अब तपाईँहरू होइन अब के चाहिँ सिक्यो होला मलाई अलिकति हुन्छ नि। जब बुद्ध होइन जन्मिँदाखेरि यो जुन चाहिँ होइन हामीले ची गर्छ भन्छ नि, चीलाई के भन्छ? ची गर्नेले के भन्छ? चिवालाई के भन्छ नेपालीमा? जोखाना भन्छ? ज्योतिषी हो। ज्योतिषीले के भन्नुभएको थियो? बुद्धको बुवालाई के भन्नुभएको थियो?
हैन? उहाँ यो छोरा हैन र पछि गएर हैन यो के भन्छ, नत्र त संसारको के हुन्छ, जगतको के हुन्छ, राजा हुन्छ हैन, सम्राट हैन र, सम्राट राजा संसारको सबभन्दा ठुलो सम्राट हुन सकिन्छ हैन? नत्र उहाँ के हुनुहुन्छ, सन्यासी भएर चाहिँ हैन संसारको ठुलो के हुन्छ, सन्यासी हुनुहुन्छ भनेर ज्योतिषीले गर्यो। त्यसको लागि चाहिँ राजाले के गर्नुभयो, उहाँलाई दरबारभित्रै थुनेर, बुझ्नु होइन, अब काइन्ड अफ भन्नु दरबारभित्र चाहिँ सबै सुख शान्ति खुसी चाहिँ सबै होइन, बगैँचा फुल पुरै स्वर्ग जस्तै बनायो। भित्र मान्छे काम गर्नेहरू बिमार हुने बित्तिकै के हो, दरबारभित्र आउनु दिँदैन, काम गर्नेहरू बाहिर बस्नु पर्थ्यो दरबार बाहिर होइन। बुढो भन्नेहरू त होइन बस्नै पाउँदैन दरबारभित्र, बुझ्नु होइन। अब दरबारभित्र त मरेको होइन यो उहाँलाई सिद्धार्थलाई देखाउनु हुँदैन। त्यसले गर्दा उहाँलाई थाहै थिएन कि मान्छे बुढो हुन्छ होइन, बुढी हुन्छ, बिमार हुन्छ, मर्छ भनेर थाहै थिएन, बुझ्नु होइन। जब अब एक दिन के हो, अब उहाँले बिहा पनि भइसक्यो होइन, उहाँको छोरा पनि जन्मिसक्यो। अब राजाको लागि अब उहाँ त होइन र यस्तो अब मतलब पुरै संसारमा होइन पुरै आइसक्यो, अब कहाँ यो दरबार छोडेर जान्छ भनेर अनि उहाँले एक दिन अनुमति दियो, ल हुन्छ तपाईँ बाहिर घुम्नु जानु भनेर, बुझ्नु होइन। अनि जब बाहिर घुम्नु जाँदाखेरि के देख्यो, अघिको जुन कुरा होइन, मरेको लास देख्यो होइन, अनि बुढो मान्छे देख्यो, बिमारी देख्यो होइन, सबै देखिसक्दाखेरि चाहिँ अनि उहाँलाई चाहिँ अब होइन यस्तो संसारमा यस्तो पनि हुने रहेछ भनेर चाहिँ अलिकति दुःख लाग्यो। त्यसपछि तपाईँलाई के भने अन्तमा को देख्यो, एउटा साधु देख्यो होइन, जुन चाहिँ ध्यान गरिरहेको थियो। अनि यो कुरा सोद्धाखेरि के हो भनेर चाहिँ उहाँ चाहिँ के हो, सत्यको मार्गमा, आनन्दको मार्गमा होइन लागेको भनेर चाहिँ अनि बुद्धले यो देखेर चाहिँ अनि के भयो, दरबारलाई छोडेर सत्यको खोजमा जानुभयो। अब कति वर्ष लाग्यो भने त बुद्ध दरबार छोडेर बुद्धत्व प्राप्त बोधगयामा होइन, बोधगयामा बुद्धत्व प्राप्त हुनुभन्दा अगाडि कति वर्ष लाग्यो? बुद्ध कति वर्षको उमेरमा बुद्धत्व प्राप्त हुनुभयो ल भन्नु त? सिद्धार्थ गौतम कति वर्षको उमेरमा बुद्धत्व प्राप्त हुनुभयो? 35 वर्षको उमेरमा। कति वर्ष लाग्यो? 6 वर्ष लागेको छैन। उहाँले 6 वर्षमा धेरै होइन गुरुहरूको चरणमा किसिम किसिमको ध्यानहरू गर्नुभयो, तर के भएन, उहाँले आफ्नो चित्तको स्वभाव धर्मकायको दर्शन पाउनु भएन। कुरा बुझ्नु भएन? अनि अन्तमा गएर उहाँ कहाँ जानुभयो? बोधगयाको के हो, पिपल बोटको तल बस्नु भएर अनि अन्तमा चाहिँ के हो, आजको दिन के हो, सागादावाको पूर्णिमाको दिन, आजभन्दा 2600 वर्ष अगाडिको सागादावाको महिनामा अनि यही आजको दिन पूर्णिमामा होइन बिहान के भयो, उहाँलाई के भयो, ज्ञान प्राप्त भयो। ज्ञान भनेको के हो? कुन चाहिँ ज्ञान प्राप्त भयो? प्रज्ञाको ज्ञानको प्राप्त भयो। प्रज्ञाको ज्ञान भनेको के हो? धर्मकाय। धर्मकायलाई के भन्छ? प्रज्ञाको ज्ञान भन्छ। धर्मकाय भनेको के हो? चित्तको स्वभाव होइन। यो सिद्धार्थ गौतम बुद्ध उहाँ मात्रैलाई हुन्छ कि तपाईँहरू हामी सबैलाई धर्मकाय छ, हामी सबैजनालाई धर्मकाय छ, हामी सबैजना बुद्ध हुन सकिन्छ। कुरा बुझ्नु भइरहेछ होइन? उहाँले होइन कति वर्षको उमेरमा ज्ञान प्राप्त भयो अथवा बुद्ध हुनुभयो? कति वर्षको उमेरमा? 35 वर्षको उमेरमा उहाँ बुद्ध हुनुभयो। त्यसपछि उहाँले के गर्नुभयो? उहाँ जङ्गलमै बसेर ल म त बुद्ध त प्राप्त भयो भनेर होइन अनि पुरै सुतिराख्यो कि के गर्यो, घुमिराख्यो कि के गर्यो उहाँले? उहाँ कति वर्षको उमेरमा उहाँले यो संसार छोड्नुभयो? महापरिनिर्वाण भन्नुभयो 80 वर्षको उमेरमा हो। अब उहाँ बुद्धत्व प्राप्त भएर र उहाँ महापरिनिर्वाण होइन, महापरिनिर्वाण कहिले भएको थियो? यो पनि आजकै दिनमा भएको थियो होइन। आजभन्दा 2600 वर्ष अगाडिको आजकै यो सागादावाको आजकै के हो पूर्णिमाको दिनमा उहाँले शरीरलाई होइन छोड्नुभयो, महापरिनिर्वाण भयो, बुझ्नु होइन? अब उहाँ बुद्धत्व प्राप्त ज्ञान प्राप्त भएर र उहाँले महापरिनिर्वाणको बिचमा कति समय सर्छ?
तपाईहरुको के हो, म्याथमेटिक्स पनि धेरै कमजोर छ हैन, गिन्ती पनि धेरै कमजोर छ हैन। 35 हैन, 35 के हो, ब्याट्री सक्यो त्यो त। Hello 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 hello, के भइरहेछ? भयो भयो, के भयो? के भइरहेछ त? Hello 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 hello, भयो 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 भयो। के हो यो? यता दैलो खोल्नु त को आयो यता? घरमा मान्छे आएछ, टिङटङ टिङटङ गरिरहेछ, घरमा पाहुना आएर दैलो खोल्नु, छिटो दैलो खोल्नु। ल यता वइ वइ वइ, के भयो फेरि? वइ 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 भयो भयो। यता तार नछोइदिनु होला है तपाईँहरू, कसले यता तार छोइदियो भने फेरि है। अब कति वर्ष छ भने बुद्धत्व प्राप्त भएर हैन र उहाँले महापरिनिर्वाणको बिचमा कति वर्ष छ ग्याप? यता कसैले 50 वर्ष भनिरहेको छ हैन, 45 वर्ष छ, 45 इयर्स। कति इयर्स हैन? 45 वर्षमा उहाँले के गर्नुभयो त? त्यसै खाएर सुतेर हैन बस्यो कि भिडियो गेम खेलेर बस्नुभयो कि हैन, टिभी यो हैन टिभी सिरियल हेरेर बस्नुभयो कि हैन, के गरेर बस्नुभयो? अझ टिकटक चलाएर बस्नुभयो कि? उहाँले के गर्नुभयो? ज्ञान बाँड्नुभयो। कति वर्ष उहाँले ज्ञान बाँड्नुभयो? 45 वर्ष उहाँले गाउँ गाउँमा गएर हैन, यति बेला इन्डियाको अब आजको बिहारको हैन ठाउँमा पुरै माथि तल गाउँ गाउँमा गएर उहाँले 45 वर्ष के गर्नुभयो? ज्ञान बाँड्नुभयो हैन। अब यो ज्ञानहरू, यो 45 वर्षको ज्ञानहरू जति पनि उहाँले, जस्तो म आज यता बसेर जुन चाहिँ तपाईँहरूलाई हैन जुन चाहिँ धर्म प्रवचन गरे जस्तै उहाँ पनि गाउँ गाउँमा गएर त्यसरी हैन प्रवचन गर्नुहुन्थ्यो, बुझ्नु हैन। अब यो 45 वर्षको ज्ञानहरू जब बुद्ध महापरिनिर्वाण हुनुभयो हैन, अब के भयो? अब के हुन्छ? बुद्ध त जस्तो कि बुद्ध त आज परिनिर्वाण भयो, उहाँले शरीर हैन छोडेर जानुभयो। अब उहाँको यो 45 वर्ष जुन चाहिँ ज्ञानहरू छ, अब यसलाई के गर्नु पर्यो? हामीले बचाउनु पर्यो नि। यो नबचायो भने के हुन्छ? यो उहाँको ज्ञानहरू, यो 45 वर्षको ज्ञानहरू हामीले बचाएन भने के हुन्छ? बुद्ध धर्म आजसम्म आउन सकिन्छ हैन? 2600 वर्ष अगाडि पछाडि हाम्रो हातमा बुद्ध धर्म पुग्न सकिन्छ? सक्दैन नि। त्यसको लागि चाहिँ अब के गर्यो यता हाम्रो हैन, जस्तै त्यति बेलाको गुरुहरू आनन्द हैन, यता आनन्द भयो, यता हाम्रो के भन्छ उपाली भयो, उहाँहरू हैन ठुलो ठुलो उहाँको के थियो शिक्षाहरू थियो हैन, उहाँको शिक्षा ठुलो ठुलो शिक्षाहरूले के गर्यो? हैन हैन हैन, ज्ञान बाँड्दै कहाँ हिँड्छ र? अहिले त ज्ञान बाँड्ने समय भएको छ नि। बुद्ध भर्खर परिनिर्वाण भयो हैन, अब यति धेरै सङ्घहरू छ, भिक्षु छ, भिक्षुनी छ हैन, बुद्ध धर्ममा लागेको यो गृहस्थीहरू हैन, उपासका उपासिकाहरू छ। अब यो उहाँले 45 इयर्सको हैन उहाँको धर्महरूलाई के गर्नु पर्यो? बचाउनु पर्यो नि। बचाउनु लागि के गर्नु पर्यो? के गर्नु पर्यो? के गर्नु पर्यो? रचना गर्नु पर्यो, बुझ्नु हैन? अब तपाईँले यता ध्यान दिएर सुन्नु होला है। आज यो त्रिपिटिका, त्रि के हो भने? त्रि के हो? पिटिका हैन, त्रिपिटिका हैन। अब यता पालीमा के भन्छ? त्रिपिटिका हो कि के भन्छ हैन, संस्कृतमा त्रि भनेर तिन हैन। अब यो जस्तो कि यता त्रिपिटिका एउटा के हो, यो तिनटा के के होला भन्दा एक नम्बरमा कुन चाहिँ पिटिका भन्छ? त्रिपिटिका नम्बर 1 कुन चाहिँ हो? के हो? के त थाहै छैन रहेछ उहाँ तपाईँहरूले हैन। त्रिपिटिका के के होला भन्नु त सबैजनाले?
त्रिपिटिका के के हो? सुत्ता पिटिका, अनि सेकेन्डमा के हो? विनय पिटिका, अनि थर्डमा के हो? तेस्रोमा के हो? अभिधम्मा पिटिका। कुरा बुझ्नुभयो होइन? अब यति त जान्नुपर्छ नि तपाईँले होइन, कमसेकम नाम त जान्नु पर्यो नि होइन। घरमा अब यता कन्जुर तेन्जुर राखिरहेको छ, त्रिपिटिका राखेको छ, के हो त्रिपिटिका भनेर चाहिँ आँखा यस्तो होइन, मुख खोलेर वाट भने जस्तै होइन। त्रिपिटिका के के हो भन्यो? नम्बर 1 मा के भन्यो? सुत्ता पिटिका। नम्बर 2 मा के भन्यो? विनय पिटिका। नम्बर 3 मा के भन्यो? अभिधम्मा पिटिका। बुझ्नु भएन? अब यो तिनवटा कुरा, तिनवटा चाहिँ के हो भन्दाखेरि बुद्धले होइन रे, जस्तो कि अब यता हामी सुरुमा आनन्द भन्ने सुन्नु भएको छ तपाईँले? आनन्द गुरु सुन्नु भएको छ? अरहत होइन? बुद्धको के थियो? आनन्द को थियो? बुद्धको को थियो? बुद्धको चेला थियो। र बुद्धको चेला पनि थियो, बुद्धको के थियो? आफ्नो के थियो? कजन। कजनलाई के भन्छ? काकाको छोरा हो होइन? अब आनन्द बुद्धको के थियो? अरू के पनि चेला त चेला थियो होइन, अरू के थियो? उहाँको के थियो? यो एसिस्टेन्टले के भन्छ? एसिस्टेन्टले के भन्छ? पर्सनल एसिस्टेन्ट हुन्छ नि, के भन्छ नेपालीमा? सहयोगी हो। हो, उहाँसँगै हुन्छ नि, साप्चु भन्छ नि होइन, टिबेटमा साप्चु, त्यो काने हाल्ने, ओछ्यान बनाउने होइन, लुगा धोइदिने सबै कसले गर्थ्यो? बुद्धको कसले गर्थ्यो? आनन्दले गर्थ्यो। कसले गर्थ्यो? आनन्दले सबै बुद्धको लुगा धुनेदेखि लिएर, खाना बनाउनेदेखि लिएर होइन, पानी हाल्नेदेखि लिएर, ओछ्यान मिलाउनेदेखि लिएर होइन, सबै कसले गर्थ्यो? आनन्दले गर्थ्यो। कुरा बुझ्नु होइन? अनि आनन्दले बुद्धलाई के चाहिँ भन्नुभयो भन्दाखेरि, तपाईँ जहाँ जानुभयो के गर्नु, मलाई सँगै लगिदिनु भन्नुभयो। बुझ्नु न? तर कुनै कुनै अब ठाउँमा होइन तपाईँ जानुभयो र म जानु सकिनँ भने तपाईँ फर्केर यता कोठामा आउँदाखेरि चाहिँ अनि आज के के धर्म प्रवचन गर्नुभयो सबै मलाई के गर्नु, फेरि एकचोटि फेरि सुनाइदिनुहोस् भनेर। आनन्दको के थियो, उहाँको के थियो त? मेमोरीले के भन्छ? दिमाग हो, मस्तिष्क धेरै शक्तिशाली थियो, बुझ्नु न, पावरफुल थियो होइन। जस्तो कि जे एउटा शब्द पनि उहाँले बिर्सिँदैन, बुझ्नु। 10 वर्ष अगाडिको होइन, मेको होइन, यो के भन्छ 20 तारिकको बिहान के भने त्यो सबै उहाँलाई के थियो? याद हुन्थ्यो, एउटा शब्द पनि बिर्सिँदैन, यति यति शक्तिशाली थियो उहाँको मेमोरी होइन। अब बुद्ध कहिले कहिले माथि राजाहरूलाई होइन धर्म प्रवचन गर्नुपर्छ, कहिले कहिले के हो व्यापारीहरूलाई होइन, कहिले कहिले भिक्षुहरूलाई, कहिले कहिले भिक्षुणीहरूलाई, कहिले कहिले गाउँमा होइन। अब मान्छेहरूको आफ्नो आफ्नो दुःख हुन्छ नि होइन। कहिले कहिले बुद्धलाई औ दुःख भनेको के हो, नर्क भनेको के हो होइन, यो स्वर्ग भनेको के हो, छ लोक भनेको के हो, यो चार आर्य सत्य भनेको के हो होइन, अनि आठ के हो, आठ के भन्छ अष्टाङ्ग मार्ग भनेको के हो होइन, अनित्य भनेको के हो भनेर अब मान्छेहरूले यो 45 इयर्समा त होइन कति धेरै प्रश्न सोध्यो होला बुद्धलाई। यो सबै कसले सुन्यो? कसले सुन्यो? आनन्दले सुन्नुभयो। कुरा बुझ्नु, यो कुरा सबै आनन्दले सुन्नुभयो र आनन्दले के गर्यो? आनन्दको दिमाग भनेको टेप रेकर्ड छ नि, आजभोलिको मोबाइलमा रेकर्डिङ हुन्छ नि, रेकर्डिङ जस्तै थियो अरे। बुझ्नु, उहाँले जे बुद्धले होइन जता जे भन्यो त्यो सबै रेकर्ड गर्नुभयो उहाँले, बुझ्नुभयो होइन? अब राम्रो ध्यान दिएर सुन्नु होला है, त्रिपिटिकाको सुत्त पिटिका चाहिँ कसरी सुरु भयो भन्दा चाहिँ, अनि जब बुद्ध परिनिर्वाण भयो, अब धेरै यता बिच हाम्रो ठुलो उहाँको गुरु बुद्धको शिष्य, ठुलो ठुलो शिष्यहरूले अरहतहरूले चाहिँ अब यो गुरु बुद्धको जति पनि धर्म प्रवचनहरू छ यो सबैले के गर्नु पर्यो? के गर्नु पर्यो होइन? तिन के गर्नु पर्यो? तिन मुस्टा बनाउनु पर्यो नि होइन र? अब सुरुमा चाहिँ सुत्त पिटिका र के भयो विनय पिटिका मात्रै गरी आएको थियो। यो अब अभिधर्म पिटिका चाहिँ के हो पछि आएको। अब यो यसको बारेमा हामी धेरै कुरा नगरौँ, तर अब सजिलो भाषामा हामी बुझ्ने कोसिस गरौँ। अब यस्तो गरेर होइन बुद्ध परिनिर्वाण भइसकेपछि धेरै महिनापछि चाहिँ अनि बुद्धको ठुलो ठुलो चेलाहरू होइन, आफ्नो ठुलो ठुलो शिष्यहरू अनि उमेर अलिकति भिक्षुहरू भिक्षुनीहरू सबै के भयो भेला भयो, होइन? के भन्छ? सम्मेलन भन्छ, के भन्छ? मिटिङ, होइन? मिटिङ भएर अब मिटिङ हुँदाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ सबै अर्हतै हुनुपर्छ भनेर, बुझ्नु होइन? अर्हतहरू सबै यता भेला भएर चाहिँ अब के भयो भन्दाखेरि अनि त्यति बेलासम्म आनन्द पनि अर्हत भइसकेको थियो, होइन? आनन्द अब यसको धेरै धेरै इन्ट्रेस्टिङ कहानीहरू छ, होइन? अनि भोलिपल्ट चाहिँ अब यो सम्मेलन, यो मिटिङ हुन्छ भन्दाखेरि चाहिँ अनि आज बेलुका चाहिँ आनन्द के भयो? अर्हत, होइन? निर्वाण, यो अर्हत हुनुभयो। अब यो कुराहरू छोडिदिउँ। अब यो बुद्ध परिनिर्वाण भए, महापरिनिर्वाण भइसकेपछि, शरीर छोडिसकेपछि चाहिँ, होइन, धेरै महिनापछि चाहिँ अनि एक दिन के हो यस्तो गरेर सबै, होइन, अर्हतहरू भेला भएर, होइन, अनि अब बुद्धले यो हाम्रो 45 इयर्स के भन्यो, 45 हो, 45 वर्षसम्म उहाँले कुन चाहिँ कुन चाहिँ ठाउँमा कुन चाहिँ कुन चाहिँ प्रवचन, होइन, के के कसलाई प्रवचन दिनुभएको थियो, त्यति बेला को थियो सुन्ने मान्छे को थियो, होइन, उहाँले कुन चाहिँ प्रवचन गर्नुभएको थियो, के कारणले गर्नुभएको थियो, यो सबै आनन्द यस्तो बसेर, को बस्नु भएको थियो? आनन्द यस्तो बसेर चाहिँ अनि आनन्दले अब यो 45 वर्षमा, होइन, जे जे बुद्धले, अनि यो हामीले तपाईँले होइन सुत्त पढ्दाखेरि चाहिँ धेके दाके थ्योपा धुई चिक्ना भनेर कुरा हुन्छ। के भनेको? यो आनन्दले भनेको, म फलाना समयमा फलाना ठाउँमा, होइन, अनि मैले त्यस्तो सुन्यो, होइन, धेके दागे आनन्द मैले, होइन, थ्योपा धुई चिक्ना मैले त्यस्तो सुने, होइन। अनि कसै यो भित्र चाहिँ होइन स्यागु फुङ्गो लीला भनेर प्रज्ञापारमिता सेरानिको भनेर स्यागु फुङ्गो लीला, होइन, अनि भन्दाखेरि फलाना ठाउँमा, होइन, अनि गेलोङदाङ गेन्दिन छिम्बो भनेर को को यति बेला को थियो? राजा थियो कि भिक्षु थियो कि भिक्षुनी थियो कि कति थियो? 500 जना भिक्षु भिक्षुनी थियो कि, होइन, अथवा यति बेला व्यापारीहरू 1000 जना व्यापारीहरू आएको थियो कि, होइन, कुन चाहिँ गाउँमा भनेर चाहिँ आनन्दले सबै त्यति बेला आफ्नो अब यो रेकर्डिङ हुन्छ नि, होइन, अब यो यस्तो राम्रो रेकर्डिङ थियो। अनि फलाना ठाउँमा फलाना राजालाई अनि होइन फलाना समयमा चाहिँ अनि यो बुद्धले त्यस्तो खालको एउटा प्रवचन दिनुभयो भनेर चाहिँ उहाँले के हो, होइन, अब 10 मिनट 15 मिनट 1 घन्टा दोहोऱ्याउनु भयो। दोहोऱ्याइसकेर अब यता धेरैजना 100 भन्दा बढी अर्हतहरूको उहाँहरूको पनि उहाँले के गर्यो, सबै के गर्यो, उहाँहरूको पनि मेमोरी धेरै राम्रो थियो, बुझ्नु होइन? उहाँहरूले सबै के गर्यो, रेकर्डिङ गर्नुभयो। रेकर्डिङ भने फेरि मोबाइलमा रेकर्डिङ होइन नि, टेप रेकर्डमा होइन, कहाँ रेकर्डिङ? दिमागमा, बुझ्नु होइन? रेकर्डिङ गर्यो। अनि त्यसपछि अब यो मैले भने नि सुत्त पिटिका चाहिँ धेरै छ, यो एउटा होइन। जस्तो कि अब एउटा उदाहरणको लागि बुद्ध आज होइन बौद्धमा होइन अनि के भन्छ 2000 होइन 2020मा बुद्धको फलाना गुम्बामा बिहान 8 बजेदेखि होइन 12 बजेसम्म अनि बुद्धले के भन्छ हृदय सूत्र भन्नुभएको थियो भनेर, होइन। अब यो एउटा भयो, होइन। अब यस्तो खालको अब तपाईँले सोच्नु होला बुद्ध कति ठाउँमा गए, कतिजनालाई होइन धर्म प्रवचन गरे, यो सबै यो मुष्ट गरेर यो यसको नाम के भन्छ, यसलाई के भन्छ? अघि यो एक नम्बरमा के भन्यो? सुत्त पिटिका। कुरा बुझ्नु होइन? दो भन्छ नि होइन, हाम्रो दुलुवा दोदे ngomba भनेर होइन, दोदे भनेर सुत्त पिटिका भन्छ। कुरा बुझ्नु होइन? सुत्त पिटिकाभित्र एउटा प्रवचन होइन, यो भित्र के हो? हजारौँ प्रवचन छ। कुरा बुझ्नु होइन? हजारौँ प्रवचन, हजारौँ ठाउँमा, हजारौँ के हो समय। कुरा बुझ्नु होइन? हजारौँ घन्टाको बुद्धको प्रवचनहरू सबै कहाँ छ? सुत्त पिटिकाभित्र छ। सुत्त पिटिकाभित्र चाहिँ अब होइन कर्म के हो, ध्यान कसरी गर्नुपर्छ, होइन मान्छे राम्रो कसरी हुनुपर्छ, दुःख के हो, होइन दुःखबाट कसरी मुक्त हुने, निर्वाण कसरी प्राप्त गर्ने भनेर सबै कहाँ लेखेको हुन्छ? कहाँ लेखेको हुन्छ? सुत्त पिटिकाभित्र लेखेको हुन्छ, बुझ्नु होइन? अनि अब फलाना कसैको राजाको आफ्नो दुःख हुन्छ होला, होइन, अनि यता के भन्छ गाउँको मान्छेहरूको आफ्नो दुःख हुन्छ होला, भिक्षु भिक्षुणीको आफ्नो समस्या हुन्छ होला। यो समस्या सबै समस्याको समाधान कहाँ छ? सुत्त पिटिकाभित्र छ। यो बुझ्नुभयो? ल यो कसले यो सबै सुत्त पिटिका चाहिँ यो के भन्छ कसले दोहोऱ्याउनु भयो? बुद्ध परिनिर्वाण भइसकेपछि कसले? आनन्दले। किन आनन्दकोमा किन यो दोहोऱ्याउने यो यसको उहाँलाई यो थियो, उहाँको के हो दिमाग धेरै तेजिलो थियो र उहाँ कहिले पनि बुद्धसँग के भएन, बुद्धको यो के भन्छ हामीले के भन्छ साधुलाई के भन्छ, साधु भन्छ नि, छाया जस्तो गरेर के हो बुद्धसँगै बुद्ध जहाँ जानुभयो हैन, राजालाई हैन, गाउँमा जहाँ धर्म प्रवचन गर्दाखेरि सधैँ के थियो? दाहिने हात जस्तै भयो, बुझ्नु भएन? त्यसले गर्दाखेरि उहाँले सुत्त पिटिका यता गर्यो। अब तपाईँले यो कान्जुरभित्र हैन हेर्नु त सुत्त पिटिका भने एउटा मात्र हुँदैन, बुझ्नु भएन? धेरै हुन्छ। यो भित्र पनि धेरै हैन, कसै 5वटा पेजको हुन्छ होला पेचाको हैन, कसै 10वटा हुन्छ होला, कसै 50 पेजको हुन्छ, कसै 100 पेजको हुन्छ, बुझ्नु हैन? यो अरू अरू समयमा अरू अरू के के फलानालाई दिएको धर्म प्रवचन। अब दोस्रो के हो? दोस्रो के हो भने विनय पिटिका। अब विनय भने के हो? दुलुवा भन्छ, बुझ्नु हैन? दुलुवा भन्छ हैन। विनय पिटिका भने के हो? के होला ल तपाईँले त्यसै अन्दाज गर्नु त ल, गेस गर्नु त। त्रिपिटिकाभित्र दोस्रो विनय पिटिका, विनय पिटिका भनेको के होला? के यो भित्र के लेखेको होला? के तपाईँहरू त आज पहिलोचोटि जन्मेको जस्तै हैन, पहिलोचोटि धर्म प्रवचन सुनेको जस्तै के पनि थाहा नभएको जस्तै बसिरहेको छ ल। के छ विनय पिटिकाभित्र के लेख्नु भएको छ? के को बारेमा लेख्नु भएको छ? के को बारेमा? शीलको बारेमा। के को बारेमा? शीलको बारेमा। अब शील भनेको के हो? हैन, पञ्चशील, अष्टाङ्ग शील, अनि के हो? लामाको शील, आनीको शील हैन, भिक्षुको शील, भिक्षुनीको शील हैन, धेरै हुन्छ, बुझेन? अब शील भनेको के हो? अनुशासन हैन। जस्तो कि अब हामीले हैन, जाँड रक्सी खानु हुँदैन भनेको शील हो कि होइन? हो नि, हैन र? कारमाट गर्नु हुँदैन भनेको शील हो कि होइन? शील हो नि, हैन? धुम्रपान गर्नु हुँदैन भनेको शील हो कि शील होइन? सबै शील हो, बुझ्नु? शील भन्दाखेरि चाहिँ अब के हो भनेर यस्तो हुन्छ, जस्तो कि हाम्रो नेपालको यो के भन्छ, लो एन्ड अर्डर भन्छ नि, के भन्छ लो एन्ड अर्डर? के भन्छ? कानुन भन्छ, के भन्छ? नियम कानुन हुन्छ कि हुँदैन? जस्तो कि त तपाईँहरूले बाइक चलाउँदाखेरि, गाडी चलाउँदाखेरि हैन, त्यसै गाडी चलाउन पाउँछ? त्यसै के भन्छ बाइक चलाउन पाउँछ? पाउँदैन नि। के लिनु पर्यो? लाइसेन्स लिनु पर्यो, बुझ्नुभयो? के लिनु पर्यो? लाइसेन्स लिनुपर्छ। अब तपाईँले लाइसेन्स लिएको छ? सबैले लाइसेन्स लिएको छैन? छैन भने चाहिँ थाहा छैन होइन। लाइसेन्स लिनुभन्दा अगाडि के गर्नु पर्यो? के दिनुपर्छ? होइन, ट्रायल दिनुपर्छ। पहिला सिक्नु पर्यो, पहिला के दिनु पर्यो? यो एक्जाम दिनुपर्छ, टेस्ट, रिटन एक्जाम भन्छ। अर्को भनेको के हो? प्र्याक्टिकल एक्जाम भनेर दुईटा के दिनुपर्छ? जाँच दिनुपर्छ, बुझ्नु भएन? अब यसले जाँच के को जाँच दिनुपर्छ भन्नु त ल? बाइकको लाइसेन्स, गाडीको लाइसेन्स लिँदा के को जाँच दिनुपर्छ? ट्राफिकको रुल सिक्नु पर्यो कि भएन? होइन, ट्राफिकको रुल भनेको के हो? कहाँ चलाउन मिल्छ होइन, कहाँ रोक्नुपर्छ, यो माथि यो रातो बत्ती बलेको के हो होइन, निलो बत्ती बलेको के हो? निलो हुँदैन, के हुन्छ? हरियो हुन्छ होइन? पहेँलो बत्ती बलेको के हो होइन, बाटोमा यस्तो साइन भएको के हो भनेर यो सबै नियम सिक्नु पर्यो कि भएन? नियम सिकेर अनि के गर्छु? नियम पालन गर्नु पर्यो कि भएन? अब नियम सिकेन अरे, पालन पनि गरेन अरे होइन, गाडी सिकेन अरे, गाडीलाई जबरजस्ती चलायो अरे, यो बाइकलाई जबरजस्ती चलायो के हुन्छ? नियम कसले पनि पालन गरेन के हुन्छ? के हुन्छ? गाडीले गाडीलाई ठोकाएर के हुन्छ? दुर्घटना हुन्छ, बुझ्नु होइन? कसलाई के पनि थाहा छैन कहाँ यता टर्निङ, राइट टर्निङ हान्ने हो कि लेफ्ट टर्निङ हान्ने हो कि गाडी रोक्ने हो कि जाने हो कि के पनि थाहा हुन्न। यो कुरा बुझ्नुभयो? विनय पिटिकाभित्र के लेखेको छ भने बुद्ध होइन, बुद्ध कहिले बुद्ध त प्राप्त हुनुभएको थियो? बुद्ध कहिले बुद्ध त प्राप्त हुनुभएको थियो? तपाईँले भन्नु त, कति वर्षको उमेरमा? 35 वर्षको उमेरमा। ल तपाईँहरू फेरि अलिक शान्त हुनु, अब फेरि कुरा गर्नु थाल्यो होइन, फेरि बोल्नु थाल्यो। तपाईँहरू के बोरिङ भयो भने चाहिँ म यतै रोक्छु होइन। तपाईँहरू मेरो कुरा अल्छी लाग्नु थाल्यो होइन, सुन्ने होइन भने चाहिँ म यतै रोक्छु होइन। अनि सुन्ने हो भने तपाईँहरू अलिकति के गरेर बस्दिनु, अलिकति ध्यान दिएर होइन। यस्तो कुरा भनेको सधैँ सुन्नु पाउँदैन, बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरू यति धेरै हतार पनि नहोला कसैलाई होइन। अब टोइलेट जानुपर्छ भने त जानु होला होइन, नत्र ध्यान दिएर सुनिदिनु होला होइन।
मान्छेको जुनी एकचोटि मात्र हुन्छ, अनि एकचोटि जुनीभित्र पनि धेरै हामी व्यस्त हुन्छ, होइन? अनि आज अलिकति समय पाउँदाखेरि, होइन, अनि कुराहरू मजाले सुन्नुपर्छ। अब बुद्ध 35 वर्षको उमेरमा उहाँले के पाउनुभयो? ज्ञान प्राप्त भयो, बुद्धत्व प्राप्त भयो। त्यसपछि कति वर्षको समय थियो बिचमा? महापरिनिर्वाण हुनुभन्दा अगाडि कति वर्ष समय थियो? 45 वर्ष। अब 45 वर्षमा कति विहारहरू भयो होला, बुझ्नु न? कति हजारौँ भिक्षुहरू आयो होला, कति हजारौँ के हो भिक्षुणीहरू आयो होला, हो कि होइन भन्नु ल? अब कति गृहस्थीहरू पनि धर्ममा लाग्यो होला, होइन र? कति हामीले के भन्छ उपासक र उपासिका भन्छ नि, होइन? पञ्चशील अष्टाङ्गशीलहरू के गर्छ पालन गर्नेहरूलाई, होइन र? अब एउटा गुम्बामा, एउटा बिहारमा, होइन, जस्तो एउटा देशको पनि आफ्नो के हुन्छ, कानुन हुन्छ हुँदैन? देशमा कानुन छैन भने, देशमा कानुन छैन, पुलिस छैन भने के हुन्छ? देशमा कानुन छैन, पुलिस छैन भने के हुन्छ? मान्छेले जे मनमा आयो के गर्छ, गरिदिन्छ, होइन? बुझ्नु भइरहेको छैन? अनि के हुन्छ? सुख शान्ति हुन्छ कि द्वन्द्व हुन्छ? होइन, द्वन्द्वको द्वन्द्व हुन्छ, होइन? तनाव हुन्छ, होइन? त्यसले गर्दाखेरि अब गुम्बाभित्र, बिहारभित्र पनि, होइन, अब यता 100 जना भिक्षु भिक्षुणीहरू, होइन, हजारौँ भिक्षु भिक्षुणीहरू हुँदाखेरि अब यो भित्र के, यो भित्र के चाहियो? एउटा के चाहियो? नियम चाहियो, बुझ्नु होइन? अब यो नियम भनेको नियम जस्तो कि एउटा उदाहरणको लागि अब यो बिहारभित्र, होइन, अब हजारौँ लामाहरू, होइन, हाम्रो भिक्षु भिक्षुणीहरू हुन्छ। अब योलाई नियम छैन भने के हुन्छ? भित्र के हुन्छ? झगडा हुन सक्छ, पाप गर्नु सक्छ, होइन? गाउँमा गएर के के नराम्रो कामहरू गर्नु सक्छ, झुटो बोल्नु सक्छ, होइन? त्यसले गर्दाखेरि अब बुद्धले, होइन, यो जुन चाहिँ 45 इयर्सभित्र बुद्धले, होइन, अब यता भिक्षु भिक्षुणीहरू आज उहाँले एउटा गलत काम गर्यो, अनि बुद्धले ओ यो त राम्रो होइन, आजदेखि नै हाम्रो के हो बिहारमा यस्तो कुरा नगर्नु हुँदैन भनेर उहाँले के बुद्धले भन्नुभयो। बुद्धले के के गर्नु हुँदैन भन्नुभयो, सबै के भएर गयो? यो बिहारको यो भिक्षु भिक्षुणीहरूको के भएर गयो? शील नियम भएर गयो। जस्तो घरमा पनि नियम हुन्छ नि तपाईँको, होइन? छोरा बेलुका चाहिँ 8 बजीभन्दा अगाडि चाहिँ घरमा के हुनुपर्छ, आउनुपर्छ भने यो घरको नियम हो कि होइन? होइन र? जस्तो कि हामी के भन्छ, घरमा खाना खाँदाखेरि चाहिँ, होइन, मोबाइल नहेर्ने, होइन? खाना खाँदाखेरि हामी के हो, घर परिवारसँगै खाना खाँदाखेरि मोबाइल नचलाउने भने यो घरको के भयो, एउटा नियम भयो नि, होइन? अब यो घरबाट बाहिर जाँदाखेरि चाहिँ घरको ताला के हो, लाउनै पर्छ भने यो घरको नियम भयो कि भएन? होइन, बाहिर जाँदाखेरि बत्ती सबै के गर्नु, निभाउनु, किन बत्तीको बिल महँगो छ, होइन? यो घरको पनि तपाईँले यस्तो हेर्नु, घरको आफ्नो एउटा नियम हुन्छ। यो नियम छैन भने, होइन, अनि पानी यतिकै, होइन, मान्छेहरूले हुन्छ, नानीहरूले पानी जिउन पानी के भन्छ, जिउन आयो पानी त्यतिकै के हो खोलेको पानी, भोलि घरमा पानी सबै के हो ट्याङ्कीको पानी सकिसकेको हुन्छ, होइन? कसै ठाउँमा त पानी पनि, होइन, किन्नुपर्ने हुन्छ। त्यसले एउटा घरको नियम भयो जस्तो एउटा बिहारको, एउटा गुम्बाको पनि आफ्नो के हुन्छ, नियम हुन्छ। भिक्षुको आफ्नो नियम हुन्छ, भिक्षुणीको आफ्नो नियम हुन्छ, बुझ्नु भएन? अनि गृहस्थीको अघि उपासक उपासिका।